साथीहरू नमस्ते नमस्कार। आज हामी शुक्रबारे बसाइमा बत्थातिर घुम्न जाँदैछौँ। आज हाम्रो बसाइ, हाम्रो रमाइलो घुमफिर भनेको बत्था भन्ने सुपर सिटीमा हुँदैछ। हामी साथीहरू आज बिस्तारै बाटै बाटो हामी चार पाँचजना मिलेर जाँदैछौँ। मन परेमा सबै साथीहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। यो चाहिँ साउदी अरबको बाटो है। यता छेउतिर बिल्डिङहरू अनि बिच बिचका साना साना रुखहरू चाहिँ खजुरको रुखहरू होइन, हाम्रो नेपालतिर पाउने खजुर छोरा भन्छ नि के हो, त्यो चाहिँ यही हो के। खजुर भनेको चाहिँ सानो सानो छ नि बाटोमा, यस्तो माथि टुप्पा मात्रै पात गरेको, यो चाहिँ खजुरको रुखहरू हो। प्रायः यहाँ हरियो भन्ने कुरो खासै पाउँदैन, खालि खजुर मात्रै हो। अनि यो बाटोको छेउछाउमा लगाएको चाहिँ हुन्छ अलिअलि बुट्टाहरू, त्यो पनि ठुलो हुँदैन, सानो सानो हुन्छ। पानी हालेर मात्रै बचाएको हुन्छ, नत्र सबै मर्छ होइन। हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू। गर्मी धेरै छ, गर्मी लगभग लगभग आजको गर्मी 45 डिग्री छ, 45 भन्दा माथि नै छ। सायद भरेसम्म 47, 48, 50 पनि पुग्न सक्छ होइन। हामी चाहिँ यति बेला त्यो पुलमाथि चढिसकेका छौँ। यो चाहिँ पुलको साइडको खम्बाहरू सोको लागि राखेको, यो चाहिँ सो पिस हो साथीहरू है। यतातिर चाहिँ गाउँ छ, यहाँको बस्ती छ, अनि यताको पछाडि ठुल्ठुला बिल्डिङहरू हेर्नुहोस् त। यस्तो खाडी मुलुकमा पनि के विकास भएको छ है साथीहरू। हेर्दाखेरि अचम्म लाग्ने, कल्पना गर्न नसकिने खालको विकास कि हेर्नु न। यिनी ठुल्ठुला आलिसान बिल्डिङहरू, ओहो यस्तो छ साथीहरू। यिनी खजुरका बुट्टाहरू रोडको छेउछेउमा पनि पुरै खजुर लगाएको छ कि हेर्नु न। अनि यतातिर यिनी बिल्डिङहरू भए। म चाहिँ अगाडि बसेको भए राम्रो भिडियो हुन्थ्यो होला, साइडमा बसेको भन्दा साइडबाट भए पनि यति भए ल्याउँ न भनेर लिँदैछु साथीहरू। के कस्तो लाग्छ हजुरहरूलाई? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु भन्न चाहन्छु है। अनि कसले कसले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यस्तो छ, यो चाहिँ पुरानो एयरपोर्टको छेउको हो। यहाँ चाहिँ रकेटको चित्र बनाएर राखेको छ। यो चाहिँ पुरानो एयरपोर्टको छेउ है साथीहरू। हामी अब यहाँ सोरुमभित्र जाँदैछौँ। यता एकछिनपछि हाम्रो सोरुमभित्र जानुपर्छ। सोरुमभित्र जाने बेला भइसक्यो। हामी चाहिँ सोरुमभित्र गइसकेका छौँ। यो चाहिँ सोरुमभित्रको यात्रा हो। यो लगभग लगभग 3 किलोमिटर लामो छ यो सुरुङ चाहिँ। हामी यहाँ भित्र गइसकेका छौँ। यो चाहिँ निकै लामो पुल छ, हेर्नु, निकै लामो अन्डरग्राउन्ड हो यो चाहिँ। सुरुङभित्र सुरुङ मार्ग लगभग लगभग 3 किलोमिटर छ हेर्नुहोस्। यस्तो खाडी मुलुक पनि यस्तो अचम्मको विकास देख्दाखेरि त है अचम्म लागेर आउने। हाम्रो नेपालमा यस्तो विकास हुने चाहिँ कहिले होला हेर्नुहोस्, अचम्म लाग्छ है सोच्दाखेरि पनि। हेर्नु न, कि सुई गाडी 70-80 को स्पिडमा दौडेको र पनि अझ सकेको छैन। हेर्नु न, कुदेको कुदै कुदेको कुदैछ। हामीहरू चाहिँ आज यतातिर यसरी घुमघाम गर्दैछौँ साथीहरू। तपाईँहरू कता कता हुनुहुन्छ, के कस्ता अवस्थामा हुनुहुन्छ, जानकारी गराउनु होला। अनि हामी चाहिँ आज यता छौँ। हेर्दै गर्नुहोस् विदेशको बाटाहरू, विदेशका सुरुङ मार्गहरू कस्तो लाग्छ। हजुरको गाउँठाउँतिर पनि छ भने यसो जानकारी गराउनु होला। हजुरले पनि भिडियोमा ल्याउनु होला, हामीले पनि हेर्न पाऊँ। त्यो ठाउँमा नआए पनि यहीँबाट पनि हेर्न पाइयोस् क्या है त साथीहरू। मेरो हजुरहरूलाई अनुरोध छ, यदि चाहिँ लिएर आउनु पर्यो भनेर है त। हेर्दै जानुहोस्। अब हामी सुरुङ मार्ग पार भइसकेका छौँ, थोरै बाँकी छ, बाहिर निस्किने क्रममा छौँ। अब हामी लगभग लगभग बाहिर निस्किँदैछौँ। बाहिरको दृश्य यस्तो छ साथीहरू, फेरि यस्तो देखिरहेको छ हेर्नुहोस्। फेरि हामी अब सुरुङ मार्गबाट बाहिर निस्क्यौँ। अब हामी हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ सर लाएर। ल हेर्नुहोस्, ल बिल्डिङ हेर्नुहोस्, आलिसान बिल्डिङहरू।
यतातिर बिल्डिङ बन्दैछ, यतातिर चारै छेउ सिसै सिसा लागेको बिल्डिङ बनिसकेको छ। यिनी यतातिर यस्तो छ, हेर्नुहोस् यिनी बिल्डिङहरू। सायद हाम्रो नेपालको जस्तो भूकम्प आउँथ्यो भने यिनी बिल्डिङ त करापच्याप हुन्थ्यो होला एकैछिनमा। अनि उहाँको जस्तो मजबुत मैले खासै मान्दिनँ यहाँका बिल्डिङहरू, र पनि ठुला ठुला बिल्डिङहरू के हेर्नु न, अचम्म लाग्ने तरिकाका। हेर्नुहोस् त ल है साथीहरू, यस्तो छ। हिँडिरहेछौँ हामी चाहिँ सर लाएर, लगभग लगभग हाम्रो आधा घन्टाको यात्रा हुन्छ साथीहरू त्यहाँ पुग्नलाई। हिँडिरहेछौँ। आजको बसाइ, आजको छुट्टी हाम्रो चाहिँ यतातिर यसो जाँदैछ। गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु परदेशमा सोचे चाहिँ जिन्दगी छैन। हेर्नुहोस् के गर्नु, गाह्रो साह्रो गाह्रो छ। हेर्नुहोस् सर, यिनी बिल्डिङहरू, यिनी घरहरू हेर्दै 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 हेर्नुहोस् त। यो चाहिँ लगाएको रुखहरू है साथीहरू, यो चाहिँ रोडको छेउछाउमा लगाएको बुट्टाहरू, सोको लागि लगाएको रुखहरू हो, नत्र भने यहाँ रुख बिरुवा भन्ने कुरो केही पनि पाउँदैन है यहाँ चाहिँ यो ठाउँमा। यहाँको गार्डनहरू यस्तो देखिन्छ। हेर्नुहोस् त कति सो बनाएको छ है, गार्डन कटिङ के। हामीहरू लगभग लगभग बत्थाको नजिक आइपुगेका छौँ यहाँको मेन सिटीमा। अब थोरै बाँकी छ, केही समय अबको 5-7 मिनटमा हामी त्यहाँको मेन सिटीमा पुग्दैछौँ। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ प्लिज कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला। अब लगभग लगभग आइपुगेका छौँ, थोरै थोरै बाँकी छ। यहाँका बिल्डिङहरू आज साइडबाट लिएको भिडियो भएको हुनाले अलि खासै राम्रो चाहिँ भएको छ जस्तो मलाई चाहिँ लागेन है साथीहरू। ठिकै छ, जे जस्तो भए पनि हजुरलाई देखाउन पाएको छु, त्यही नै मेरो खुसीको कुरा भन्नुपर्छ। अनि कतै कतै खाली ठाउँ पनि छ यस्तो, यतातिर चाहिँ यस्तो छ। गर्मी धेरै छ, एकदम अत्याधिक गर्मी छ, त्यत्तिकै हिँड्न सकिन्न बाहिर चाहिँ निकै गाह्रो छ, गर्मी छ है साथीहरू। अनि यस्तो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अहिले हामी यति बेला चाहिँ पुलमाथि छौँ, आकाशे पुलमाथि। यो चाहिँ पुलको खम्बा हो, यो चाहिँ पुलको लट्ठा। अनि बाजुमा चाहिँ यति ठुलो बिल्डिङ छ, साइडमा फेरि पता नै स्कुल होला कि कलेज होला यति ठुलो। यता चाहिँ हामी अझै पनि पुलमाथि नै छौँ, पुलबाट बिस्तारै तल झर्दैछौँ, पुल तल झर्दैछौँ बिस्तारै बिस्तारै। यिनी रुखहरू चाहिँ लगाएको है साथीहरू, रुखको छेउछाउमा गार्डनहरू लगाएको हो यो चाहिँ, त्यही भएर यस्तो देखिन्छ। अनि खाडी भनेको यस्तो छ है साथी, यस्तो छ। गाह्रो छ हाम्रो खाडी चाहिँ, हाम्रो खाडी नै खाडीमा गाह्रो छ। हेर्नुहोस् त, ओहो,
निकाल के जा गया रो बता।
यो चाहिँ
बता में।
गार्डन है। यो चाहिँ मेट्रोको स्टेसन हो यो चाहिँ है। यो देखिने बिल्डिङ चाहिँ यो चाहिँ यहाँबाट गेट हो एउटा, यहाँबाट भित्र गइन्छ, यताबाट भित्र जान्छ है। ल हामी चाहिँ अब लगभग बत्था सिटी टाउन आइपुगेको छौँ साथीहरू। यो चाहिँ मार्केटको ठुला ठुला बिल्डिङहरू हुन्, यिनी सबै भाडामा छन् यिनी महलहरू। अनि यहाँ काम गर्ने मान्छेहरू बस्छन्। यो चाहिँ आकाशे पुल हो यहाँ चाहिँ सिटी मार्केटको। हामी लगभग लगभग बत्थामा पुगिसक्यौँ। अब फेरि अब हाम्रो यहाँ बसाइ हुन्छ, केही समय यहाँ घुम्नुपर्छ, त्यसपछि मात्रै हामी 1-2 घन्टापछि अथवा 3-4 घन्टापछि मात्रै फर्किन्छौँ रुमतिर है त साथीहरू। हामी चाहिँ यहाँ आज डिएक्सन अफिसमा चाहिँ सामान लिँदै गरेको अनि साथीहरूसँग भेटघाट गरेको अवस्था। हाम्रो साथीहरू चाहिँ तल हुनुहुन्छ, सानो तल झर्दैछ।
दामी छ नि, एकदम दामी छ।
के हो तल झर्दैछ है। यसरी घुम्दै घुम्दै यो चाहिँ हाम्रो सिटीको व्यस्तता सहर रोड, एउटा लाइन यो छ भने अर्को लाइन चाहिँ उतापट्टि छ। उतापट्टि चाहिँ मैले देखाउन सक्दैन, त्यही भएर यो चाहिँ सिटीका गाडीहरू जाम पनि जाम पनि कहिले कहिले जाम पनि। अब हामी चाहिँ मार्केट पुरै सिटी घुमेर अब चाहिँ हाम्रो रुमतिरको यात्रा सुरु भएको छ साथीहरू। आजको बसाइ हाम्रो बत्थामा निकै रोचक भयो, रमाइलो भयो। यो चाहिँ हाम्रो पुरानो एयरपोर्ट हुँदै अब चाहिँ हामी रुमतिर लाग्दैछौँ। यहाँका खजुरका बुट्टाहरू तपाईँहरूलाई देखाउँदै कति राम्रो छ हेर्नु त, होचा होचाएर ट्याक्क परेको। यो चाहिँ निकै फलेको छ। गाडी स्पिड भएको हुनाले तपाईँहरूलाई देखाउन सकेको छैन यसको फलहरू, खजुरको फलहरू। ठिकै छ, रुख मात्रै भए पनि देखाउन पाइएको छ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला है। हामी चाहिँ हिँड्दैछौँ। अब हाम्रो यात्रा आजको यति नै हो। अब घुम्दैछौँ, घुमफिर गरिसकेर रुमतिर जाँदैछौँ। यहाँ बाटोको छेउछाउको दृश्य हजुरहरूलाई सानो एउटा क्यामेरामा कैद गरेर भए पनि देखाउने कोसिस गर्दैछु। कस्तो लाग्छ मन परेमा कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है। यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग पनि जोडिन सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा चाहिँ प्रायः यस्तै यस्तै भिडियोहरू आउँछन्, घुमफिर गरेको, खाना खाएको, खाना पकाएको, यस्तै यस्तै रिमिक्स भिडियोहरू आउँछन् है। कस्तो लाग्छ जानकारी दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले अझै पनि के राम्रो बनाउन सकिन्छ कि भिडियोहरू है। हामी चाहिँ यो फेरि पनि पुलमाथि आइसक्यौँ। अहिले घर जाने बेलामा, रुम जाने बेलामा यो चाहिँ सायद यिनी लट्ठाहरू चाहिँ डिजाइन हुन् है, सोको लागि राखेका यिनी लट्ठाहरू हुन्। कति राम्रो देखिएको छ है, यस्तो छ हेर्नुहोस्। हामी चाहिँ रुमतिर जाँदै गरेको अहिले रुमबाट बजार घुमेर रुम फर्किँदैछौँ। त्यति बेलाको दृश्य हो यो। हामी चाहिँ बिस्तारै पुलबाट तल झर्दैछौँ, पुलबाट तल झर्दैछौँ साथीहरू। अब हामी लगभग लगभग रुमतिर पनि आइपुग्नै आँटेका छौँ, थोरै बाँकी छ। अबको केही समयपछि हामी रुममा पुग्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई लागेको प्रतिक्रियाहरू पनि दिन नबिर्सनु होला भन्न चाहन्छु है त साथीहरू। यो चाहिँ हाम्रो रोडको छेउछाउको दृश्यहरू, रुख लगाएर पनि नेचुरल जस्तै बनाएको छ, कति रमाइलो देखिएको छ है साथीहरू। हेर्नुहोस् त यिनी बुट्टाहरू, यतातिर चाहिँ यस्तो छ। ल है साथीहरू, हाम्रो आजको यात्रा यति नै हुन्छ। अब हामी बिहान निस्केको, दिनभरि बजार घुमेर पनि अब हामी घर कोठामा आइपुगेका छौँ। आइपुगिसकेका छौँ भन्दा केही फरक पर्दैन, थोरै बाँकी छ अब।